हजुर, हामी आयौँ प्रकृतिसँग भिड्न वा भनौँ आफ्नै खुट्टासँग युद्ध गर्न। आज म तपाईँहरूलाई एउटा रमाइलो हाइकिङ यात्रामा लिएर जाँदैछु। आउनुहोस्, यात्रा सुरु गरौँ। हामी अहिले यात्राको सुरुवात गर्दैछौँ। वरिपरि हरियाली जङ्गल, चराचुरुङ्गीहरूको आवाज र ताजा हावाले मनलाई निकै आनन्दित बनाएको छ। यो दृश्य हेर्नुहोस् त, यति शान्त वातावरण छ कि यहाँ मोबाइलको नेटवर्क पनि ध्यान गर्न बसेको जस्तो लाग्छ। चराहरू गीत गाइरहेका छन्, रुखहरू हावासँग नाचिरहेका छन्, अनि म भने बाटो कति बाँकी छ भनेर सोचिरहेको छु। बाटो केही उकालो भए पनि प्रकृतिको सुन्दरता हेर्दै जाँदा थकान महसुस नै हुँदैन। हरेक मनमा नयाँ दृश्य र नयाँ अनुभव भेटिन्छ। अहिले हामी विश्राममा छौँ। हाइकिङमा आफ्नो शरीरलाई पर्याप्त विश्राम दिनु पनि उत्तिकै आवश्यक हुन्छ, नत्र फोक्सोले शरीरबाटै राजीनामा माग्छ। हाइकिङमा एउटा नियम छ, जति माथि पुग्दै गयो उति फोटो खिच्ने इच्छा बढ्छ, अनि जति धेरै फोटो खिच्यो उति कम हिँड्न पाइन्छ। त्यसैले अहिले हामी स्वास्थ्यभन्दा बढी फोटोको लागि सङ्घर्ष गरिरहेका छौँ। यात्रा केही ठट्टा र उटपट्याङ क्रियाकलापले झनै रोमाञ्चक बन्यो। अब हामी गन्तव्य नजिक पुगिसकेका छौँ। खुट्टा थाकेका छन्, पसिना बगेको छ, तर मन भने झन् उत्साहित छ। कहिलेकाहीँ गन्तव्यभन्दा यात्रा अझै सुन्दर हुँदो रहेछ। अन्तत हामी गन्तव्यमा पुगिसकेका छौँ। यहाँबाट देखिने दृश्य साँच्चीकै अविश्वसनीय छ। यस्ता क्षणहरूले हामीलाई प्रकृतिको वास्तविक सुन्दरता महसुस गराउँछन्। यो दृश्य हेर्नुहोस् त साथीहरू, बादलहरू तल, हामी माथि, यस्तो लागिरहेको छ मानौ आकाशले पृथ्वीलाई अँगालो हालिरहेको छ। प्रकृतिले बनाएको यो सचित्र कुनै कलाकारले गर्न सक्दैन। केही समयको विश्राम र तस्बिरहरू लिएपछि हामीले नास्ता लिए र केही समय नाचगान गरे।
फाइनली सक्यो गाइज, अब चाहिँ हामी फर्किँदैछौँ। यता हेर्नुहोस्।
हाइकिङ केवल यात्रा मात्र होइन, यो आफूसँग भेट हुने अवसर पनि हो। प्रकृतिसँग नजिक हुँदा मन शान्त हुन्छ र नयाँ ऊर्जा प्राप्त हुन्छ। आजको यात्रा यति नै। नमस्ते।